नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। आजको मेरो टपिक्स म यहाँहरूलाई पढाउन गइरहेको छु। भाइ बहिनीहरू राम्रोसँग सिक्नुहोला। र टपिक्स चाहिँ आज रहेको छ नेगेटिभ, र नेगेटिभको पनि विशेष गरिकन आज मैले एजगुलेरी भर्बसँग सम्बन्धित कुराहरूको नेगेटिभ कसरी बनाइन्छ र कहाँ कहाँ हामीलाई समस्या छ, कहाँ कहाँ हामीले मिस्टेक गर्छौँ, त्यो कुरालाई पनि आज मैले फोकसिङ गरेर भाइ बहिनीहरूलाई ग्रामरको राम्रो कन्सेप्ट दिने कोसिस गरेको छु। र यो टपिक सबैलाई काम लाग्ने गरिकन मैले भाइ बहिनीहरूलाई पढाउँछु। अब भाइ बहिनीहरूलाई मैले एउटा कुरा भन्न पर्ने भयो। वास्तवमा नेगेटिभ भन्ने बित्तिकै हामीले त्यसलाई सिम्पल्ली बुझ्दाखेरि विभिन्न दृष्टिकोणबाट बुझेर पढ्नुपर्ने हुन्छ। त्यसको एजगुलरी भर्बहरू पत्ता लगाउने अनि त्यसपछि मेन भर्बहरू पत्ता लगाएर गर्नुपर्ने हुन्छ। टाइम एडभर्बियलहरू पनि चेन्ज गर्नुपर्ने, यो धेरै कुराहरू छन्। तर आज विशुद्ध मैले चाहिँ भाइ बहिनीहरूलाई यो नेगेटिभको एजगुलरी भर्बको प्रयोग कसरी हुन्छ र कहाँ कहाँ के के चाहिँ हाम्रो समस्याहरू हुँदो रहेछ र त्यसलाई कसरी करेक्सन गर्ने भन्ने कुराहरूको बारेमा आज म भाइ बहिनीहरूलाई पढाउन गइरहेको छु। Attention please, every students, please try to see and how can I do this. I want to tell some things to you and I am going to teach you about the auxiliary verbs. Do you know what are the auxiliary verbs? भाइ बहिनीहरूलाई थाहा होला नि एक्जुलरी भर्बहरू के के हुन्। म एकदम सिम्पल्ली पहिला भाइ बहिनीहरूलाई म एक्जुलरी भर्बको बारेमा सिकाउन गइरहेको छु। सबभन्दा पहिला भाइ बहिनीहरूले बुझ्नु पर्यो एक्जुलरी भर्बहरू के के छन् भनेर। र पक्कै पनि मलाई लाग्छ भाइ बहिनीहरूलाई एक्जुलरी भर्बहरू राम्रोसँग थाहा छ, तैपनि म त्यो चिजलाई एकचोटि सम्झाउन कोसिस गरिरहेको छु। एक्जुलरी भर्ब भन्ने बित्तिकै हामी is, am, are, was, were, can, could, can, could, shall, should, shall, should, will, would, will, would, will, would, may, might, may, might, has, have, have, had, has, have, had, त्यस्तै गरिकन need, dare, need, dare, ought, ought to, used to, र यसलाई हामीले एक्जुलरी भर्ब भनेर जेनरली हामी पढ्ने गर्छौँ। अब भाइ बहिनीहरू, आजको हाम्रो टपिक्स नेगेटिभ भएको कारणले यसलाई कसरी नेगेटिभ बनाउने यो बारेमा पनि भाइ बहिनीहरूले बुझ्नु आवश्यक छ। अब जेनरली यो बुझ्दाखेरि हाम्रो कन्सेप्ट के छ भने यो नेगेटिभ बनाउँदा यस्ता एक्जुलरी भर्बमा यस्ता, म भाइ बहिनीहरूलाई नेपालीमै सिम्पलसँग पढाउन चाहिरहेको छु किनभने कन्सेप्ट बुझिसकेपछि सबै कुराहरू सजिलो हुन्छ र यो विशेष गरिकन मेरो लागि भन्दा नि भाइ बहिनीहरूले बुझ्नको लागि म अनुरोध गर्दछु, किनभने साना साना इररहरू धेरै मिस्टेकहरू देखिरहेको भएर यसलाई मैले राम्रोसँग कन्सेप्ट नै क्लियर गराउन मैले चाहिरहेको छु। अब यस्ता एक्जुलरी भर्ब आएमा हामीले जेनरली नेगेटिभ बनाउँदा के गर्छौँ त भन्दा बनाउँदा यी नेगेटिभहरूमा हामीले नट थप्छौँ।
अथवा सर्टकटमा एन अपोस्ट्रोफी टी थपेर हामी नेगेटिभ बनाउँछौँ। ल हेरौँ, मैले यो पढाइरहँदा भाइ बहिनीहरूले म सँगसँगै लेख्ने बानी गर्नुभयो भने धेरै सिक्नुहुन्छ भन्ने छ, किनभने यो विशुद्ध मैले भाइ बहिनीहरूलाई क्लासरुममा जस्तै गरेर पढाउन खोजेको हो र यो भाइ बहिनीहरूलाई अत्यन्तै प्रभावकारी हुन्छ भन्ने पनि मलाई आशा छ। किनभने अहिलेको परिवेशमा भाइ बहिनीहरूको चाहिँ लेखाइ चाहिँ राम्रो छ, लेख्न लेख्छन्, तर यस्ता साना कुराहरू को चाहिँ इरर अझै पनि देखेको भएर त्यो चिजहरूलाई निराकरण गर्नको लागि मैले यो लेसनलाई यहाँहरूको अगाडि प्रस्तुत गरेको छु। यस्ता एक्जुलरी भर्ब आएमा नेगेटिभ बनाउँदा नट अथवा एन अपोस्ट्रोफी थपेर हामी नेगेटिभ बनाउन सक्छौँ। यो जेनरल रुल हो। तर त्यसो भनिरहँदा कतिपय ठाउँमा एन अपोस्ट्रोफी टीको प्रयोग नै हामीले यो बिगारेका छौँ। अब यसमा के छ भने भाइ बहिनीहरू, एक्जुलरी भर्बमा सबै ठाउँमा नटै लाग्छ भन्ने पनि हुँदैन, त्यो कन्डिसन अनुसार हेर्नुपर्छ र जेनरली कस्तोमा चाहिँ नट लाग्छ भन्ने कुराहरू म भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु। जस्तै सब्जेक्ट आयो, सब्जेक्ट पछि आउने एक्जुलरी भर्बहरू। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा यसमा नट थपिदिन्छौँ। नट थपिदिने बित्तिकै यो नेगेटिभ हुन्छ भन्ने हाम्रो बुझाइ छ। तर त्यसमा केही शब्दहरू यस्ता छन् र जसलाई यो एक्जुलरी भर्बमा not थप्दाखेरि अथवा हामीले के पनि भनेर सिकाइएको हुन्छ भने एन अपोस्ट्रोफी टी बनाए पनि हुन्छ भनेर हामीले सिकाएको हुन्छौँ र प्रायः गरेर यस्तै गरेर सिकाउने चलन पनि छ। तर यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने जस्तै इजमा नट थप्दाखेरि यो नेगेटिभ त भयो, एक्जुलरी भर्बमा not थपियो, तर यसको हामीले सर्ट फर्ममा लेख्दाखेरि चाहिँ के लेख्छौँ भने हामी इजन्ट भनेर लेख्छौँ। यसमा एन अपोस्ट्रोफी टी मिल्यो। तर एममा हामीले नट थप्दाखेरि यो am not, I am not चाहिँ पाइयो, तर यसलाई हामीले यसरी नै एमन्ट भनेर यसरी लेख्यो भने यो चाहिँ गर्न हुँदैन, यस्तो हुँदैन। यसलाई के बुझौँ भने राम्रैसँग यस्तो हुँदैन। हामीले जस्तै I am a boy भन्ने एउटा क्वेसन आयो, यसलाई नेगेटिभ बनाऊ भन्यो भने हामी यसरी गर्न सक्छौँ, ठिक छ, यो I am not a boy भन्न चाहिँ हामीले सक्छौँ, तर यही चिजलाई I am amn't a boy भनेर हामी यसरी लेख्न चाहिँ पाउँदैनौँ। यो चाहिँ गल्ती हुन्छ भाइ बहिनी हो। त्यसो भएको भएर यस्तो चाहिँ हुँदैन। मैले एकदम इररहरू नै भाइ बहिनीहरूलाई मैले बढी सिकाउन खोजिरहेको छु, किनभने यो जेनरलाइज चिजहरू सानो सानो कुराहरू हामीले जानेर पनि हाम्रो बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ जेनरलाइज चिजले पनि बिग्रिरहेको हुन्छ। त्यसैले I amn't भनेर गर्न चाहिँ पाइँदैन। त्यसो भएको हुनाले I am not a boy नै लेख्ने हो, I amn't भनेर लेख्ने होइन। त्यस्तै गरेर अरूमा आर आयो भने हामी आर आयो भने आरमा हामी नट थपेर आरन्ट गर्न सक्छौँ। यो भाइ बहिनीहरूलाई अत्यन्त उपयोगिता छ। मैले बिस्तारै पढाइरहेको छु, भाइ बहिनीहरूले सारेरै पढ्दा पनि हुन्छ। Are not भनेर आयो भने यसलाई आरन्ट गर्न पाइन्छ। त्यस्तै गरेर वाज आयो, वाजमा नट थप्दाखेरि वाजन्ट गर्न पाइन्छ, वाजन्ट गर्न पाइन्छ। त्यस्तै वेयर आयो भने वेयरमा नट थपेर सर्ट फर्ममा चाहिँ वेरन गर्न पाइन्छ, वेरन गर्न पाइन्छ। त्यस्तै गरेर क्यान आयो भाइ पनि हो। अब क्यानमा नट थप्दाखेरि हामीले सर्ट फर्ममा लेख्दाखेरि क्यानट त भइहाल्यो, यसमा नट थप्ने हो भन्ने कुरो त हामी जेनरली बुझिसक्यो, तर यसलाई चाहिँ हामी सर्ट फर्ममा लेख्दाखेरि क्यान र नट आउँदाखेरि हामीले कस्तो गरिदिन्छौँ भने CANN apostrophe T गरिदिन्छौँ र यस्तो गर्न हुँदैन। यसको सर्टकटमा के गर्न सकिन्छ भने यसलाई चाहिँ कान्ट भनेर यसरी सर्टकटमा कान्ट हुन्छ हो। यो कुरा ख्याल गर्नु। यस्तो सानो इररहरू हेरौँ त, यहाँ दुईवटा चाहिँ not not छ, यसलाई चाहिँ यहाँ अपोस्ट्रोफी टी थपिदिने भन्यो भने त यस्तो कालान्ट हुन्छ, यस्तो गर्न पाइँदैन, यसलाई कान्ट गर्नुपर्छ। त्यस्तै अब कुडको पनि जेनरली कुडन्ट भइहाल्यो। तर अब स्यालको कुरा गरौँ। स्याल, यो स्याल आयो भने यसमा नट थपेर त हामी छुट्टा छुट्टै बनाएर I shall go भन्दा I shall not go गर्न त पाइयो नेगेटिभ बनाउँदा, तर यही चिजलाई यदि हामीले सर्ट फर्ममा लेख्दाखेरि हामीले यसरी गर्न हुँदैन, स्यालन्ट भनेर एन अपोस्ट्रोफी टी हामीले जुन पढेको रुल छ यस्तो गऱ्यो भने यो गर्न हुँदैन। यसको चाहिँ सही चाहिँ के हुन्छ भने यसरी सान्ट गर्नुपर्छ, सान्ट भनेर सान्ट हुन्छ। यो कुरा एकदमै सानो छ भाइ बहिनी हो, जाने जस्तो लाग्छ, तर यस्ता खालका इररहरू गल्ती भइरहेको मैले पढाउँदाखेरि मेरो लामो समयको इतिहासमा मैले लामो समय पढाउँदाखेरि मैले देखेका भाइ बहिनीहरूले गरेका धेरै चाहिँ गल्तीहरू हुने। त्यसो भएको हुनाले यो चिजहरूलाई भाइ बहिनीहरूले अहिलेबाट यो नेगेटिभको सुरुवातको टपिक्समै यो कुरालाई राम्रोसँग गर्न सक्नुभयो भने मलाई लाग्छ ग्रामरका यी इररहरू चाहिँ अब रहँदैन। त्यस्तै गरी सुडको हामी सुडन गरिदिन्छौँ। त्यस्तै गरेर विलको चाहिँ, विलको पनि यस्तै हो भाइ बहिनीहरू। विल आयो भने यसमा छुट्टा छुट्टै will not go गर्न त पाइयो, तर यसलाई हामी सर्ट फर्ममा लेख्दाखेरि चाहिँ यस्तो गरेर विलन्ट भनेर यसरी लेखियो भने यो गल्ती हुन्छ। विलन्ट भनेर चाहिँ यो गर्न हुँदैन। मैले यहाँ एकदम क्लियर लेखिदिएको छु, किनभने भाइ बहिनीहरूलाई सार्न पनि मिलोस् भनेर म यसरी पढाएको हो। र विल र नटमा विलन्ट हुन्छ, विलन्ट हुँदैन, विलन्ट हुन्छ होइन, विलन्ट हुँदैन। यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने वन्ट भनेर सर्ट फर्ममा यसरी हामी नेगेटिभ बनाउन सक्छौँ। जस्तै I will go भन्यो भने I will not go हुन्छ, एजगुलर भरमा नट थपियो, तर त्यसलाई म सर्ट फर्ममा लेख्छु भन्यो भने I विलन्ट भनेर लेख्ने बित्तिकै त्यो इरर भयो, त्यो मिस्टेक भयो। त्यसो भएको हुनाले यसलाई के गर्नु पर्यो त वान्ट भनेर गर्नु पर्यो। र जेनरली विलको कुरा त्यही भयो, वुड आयो भने वुडन्ट भयो, मे आयो भने मेनन्ट भयो, सबैमा मिल्छ। त्यस्तै माइट आयो भने माइन्ट भयो अथवा मे not, might not भयो। अब यो ह्याज have र ह्याडको प्रसङ्ग पनि फरक छ। अब एउटा चाहिँ यसको सर्ट फर्ममा लाँदा नेगेटिभ बनाउँदा ह्याज नट हुने भयो, have not हुने भयो, ह्याड not हुने भयो, यदि यो एजगुलरी भबै हो भने। अब यसको बारेमा मैले भाइ बहिनीहरूलाई अर्को भिडियो बनाउने छु र अर्को भिडियोमा क्लियर रूपमा यसको चाहिँ कहाँनिर डु लाग्छ, कहाँनिर डज लाग्छ, कहाँनिर डिड लाग्छ, कहाँनिर चाहिँ त्यही यसैमा नट थप्ने भन्ने कुराको अर्को मैले छुट्टी भिडियो लिएर यहाँहरूसँग आउनेछु। यो निटको पनि त्यही हो, निटको पनि कहाँनिर मेन भर्बको रूपमा चाहिँ यसलाई do not, does not र did not गर्ने, कहाँनिर चाहिँ त्यसैको पछाडि नट थप्ने। र यो डियरको पनि त्यही हो, आउट टुको पनि, अब आउट टुको त भाइ बहिनीले जान्नु भयो यसमा नट थपिदिने हो अथवा सर्ट फर्ममा लाँदा आउट हुन्छ। युज टुको पनि कहाँनिर did not हुन्छ, यसमा नट हुँदैन, यसमा did नटको कन्सेप्ट आउँछ। त्यसो भएको हुनाले मैले आज जेनरलाइज भाइ बहिनीहरूलाई के कुरा चाहिँ पढाएँ र के कुरा सिकाउन खोजेँ भने यो यिनीहरूको यो ह्याभको, ह्याजको, ह्याडको, निडको, डियरको, आउट टुको, युज टुको म अर्को भिडियो बनाएर क्लियर बनाएर म भाइ बहिनीहरूलाई चाहिँ म देखाउने छु। त्यो एपिसोड त्यो पनि, त्यो अङ्क पनि हेर्नुहोला। त्यसो गर्दाखेरि यसको बारेमा क्लियर हुनुहुनेछ। र मैले एजगुलेरी भबकै मा चाहिँ यी शब्दहरूलाई किन त्यस्तो भयो अथवा यी एजगुलेरी भबहरूमा किन त्यो भयो भन्ने बारेमा म अर्को भिडियोमा पढाउने छु। र जेनरल्ली भाइ बहिनीहरूले बुझ्दाखेरि यी एजगुलेरी भबहरू आउँदा नेगेटिभ बनाउँदाखेरि चाहिँ कस्तो कन्डिसन हुँदो रहेछ, हाम्रो मिस्टेक के हुँदो रहेछ भन्ने कुरालाई मैले यो भिडियोमा राम्रोसँग चाहिँ देखाएको छु। विशेष गरिकन भाइ बहिनीहरूले एमको प्रसङ्गमा, त्यस्तै गरेर क्यानको प्रसङ्गमा, त्यस्तै स्याल र विलको बारेमा लेख्दाखेरि सर्ट फर्ममा लेख्दाखेरि ख्याल गर्नुहोला। र चाहिँ यो नट मात्रै गरेर नटै थप्ने हो भने चाहिँ खासै ख्याल गर्न नि पर्दैन, किनभने एम आयो भने एम not हुने भयो, क्यान आयो भने क्यानट हुने भयो, स्याल आयो भने स्याल नट हुने भयो, विल आयो भने will not हुने भयो। तर सर्ट फर्ममा लेख्दाखेरि यस्तो हुँदो रहेछ, अनि त्यसपछि गएर एमको चाहिँ एमेन्ड गर्न पाइँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले अहिले यही सुरुकै नेगेटिभको स्टार्टिङकै एजगुलेरी भबको बारेमा चाहिँ बुझ्नुभयो भने मलाई लाग्छ यहाँहरूले यो कुरा अबका दिनहरूमा मिस्टेक गर्नुहुने छैन। र मैले भाइ बहिनीहरूलाई प्र्याक्टिसको लागि कापी कलम लिएर बस्नु भएको होला। म भाइ बहिनीहरूलाई प्र्याक्टिसको लागि चाहिँ म एउटा मैले भाइ बहिनीहरूलाई क्वेसन, सिम्पल क्वेसनहरू पनि दिएर छोड्छु। धेरै चाहिँ दिन्न, 4-5 वटा दिन्छु। पक्कै पनि भाइ बहिनीहरूले यो सार्नुभयो होला भन्ने आशा छ। र म सिम्पल क्वेसनहरू भाइ बहिनीहरूलाई यहाँ दिएर आजको एपिसोडलाई मैले यहीँ यति चिज चाहिँ मैले आजको एपिसोडमा चाहिँ मैले बन्द गर्छु। यसपछि मैले केही क्वेसनहरू भाइ बहिनीहरूलाई यहाँ दिन चाहिरहेको छु। Change into negative, चेन्ज इन्टु नेगेटिभ भनेर लेख्नुहोस्। म धेरै क्वेसनहरू दिन्न, तर भाइ बहिनीहरूले सिकिरहनु भयो भने, रेगुलर यसरी सिक्नुभयो भने मलाई लाग्छ धेरै कुराहरू भाइ बहिनीहरूले जान्नुहुनेछ। र मैले केही क्वेसनहरू पनि बनाएको छु यही आजको टपिकसँग रिलेटेड क्वेसनहरू भाइ बहिनीहरूले यो प्र्याक्टिस गर्नुहुन म विनम्र अनुरोध गर्दछु। There is a लेख्नुहोला cat in the jungle, in the jungle लेख्नुभयो। त्यस्तै दोस्रोमा प्र्याक्टिसको लागि हो, he is present, he is present. त्यस्तै तेस्रोमा I will buy a cake, I will buy a cake. त्यस्तै गरेर फोर्थमा you should do this work, you should do this work. त्यस्तै गरेर पाँचौँमा he can go to school, he can go to school. त्यस्तै गरेर भिआईमा he will, यसलाई पनि यो दुईटा भर्सलाई हामीले विल भनेर पढ्नुपर्छ। Call me tomorrow. ल, यो क्वेसनहरूलाई सारेर प्र्याक्टिस गर्नुहोला र यो रुललाई राम्रोसँग हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई समस्या हुने छैन। र सब्जेक्टभन्दा पछाडिका एजगुलेरी भबको प्रसङ्ग छ। साना साना इरोहरूलाई मैले असाध्यै सिम्पल रूपले भाइ बहिनीहरूलाई बुझ्नको लागि प्रस्तुत गरेको छु। र अर्को एपिसोडमा म तपाईँहरूलाई यो ह्याभको कन्टेस्ट, निडको, डियरको के हुँदो रहेछ भन्ने कुराको म अर्को क्लास, त्यस्तै गरेर do does र डिडको पनि प्रसङ्ग छ यसैमा। Do does र डिडलाई पनि कसरी गर्ने त्यो पनि एजगुलेरी भबको रूपमा पनि प्रयोग हुन्छ र त्यो मूल अथवा मेन भबको रूपमा पनि प्रयोग हुन्छ। त्यो कुराको लागि चाहिँ म अर्को एपिसोड लिएर आउनेछु। र यहाँहरूलाई कस्तो लाग्यो आजको programme, please comment, like, comment र सब्सक्राइब गरेर मेरा अगाडिका अन्य प्रोग्रामहरू, अन्य चाहिँ एपिसोडहरू, अन्य चाहिँ ग्रामरका यही टपिकसँग रिलेटेड ग्रामरका चिजहरू हेर्न चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, हस्त नमस्कार।